दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, गत साता भुन्टीसँग ठोकिएर लडेका ती युवा भने अब भुन्टीकै यादमा पलहरू बिताउन थालेका छन्। हो साथीहरू, अब वर्षौंदेखि भुन्टीसँगै भेट होस् र भुन्टीसँगै पुनर्मिलन होस् भनेर भगवानसँग पुकार गरेर भुन्टीकै यादमा दिन पलहरू बिताइरहेका ती युवा भने अब भुन्टीसँग यसरी एक्कासी धक्का दिएर लडेपछि अब झनै भुन्टीको यादमा पागल हुन थालेका छन्। हो साथीहरू, अब भुन्टीलाई पहिले नै माग्नका लागि भुन्टीको आँगनसम्म ती युवा पुगेका थिए भने भुन्टीले भने अब सहजै अस्वीकार गरेकी थिइन्। मेरो जिन्दगी भनेकै आमा बुवा हो, मेरो भविष्य भनेकै आमा बुवालाई पालेर बस्नु हो, म विवाह कदापि गर्ने छैन भनेर बारम्बार भनिरहँदासम्म ती युवाले भने अब मलाई उनी नै मन परेको छ बुवा, तपाईँले कसरी हुन्छ कुरा राखेर नजिक भएर मनाउन भनेर हरेक पटक भनिरहेका थिए भने अब भुन्टीलाई यसो कुरा गरिरहँदा चित्त बुझेको हुँदैन भने त्यहाँबाट अब भुन्टीले लौरो लिएर ती युवा लगायत युवाका बुवालाई समेत लखेटेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, यसै क्रममा यता आमा बुवा राजी खुसी भए पनि भुन्टीले भने विवाहका लागि सहजै अस्वीकार गरेकी थिइन्। यति बेला बिरामी भएर बेडमा लडिरहेको भूपेन्द्रलाई भने भूपेन्द्रका दाजुको साथीहरू भेट्न भूपेन्द्रको घरसम्म आएका छन्। हो साथीहरू, अब भूपेन्द्रलाई भेट्न आएका ती साथीहरू भने अब यता भूपेन्द्रलाई सोधपुछ गर्न र हेर्नतर्फ नलागेर भुन्टीलाई नै हेर्न र गिद्धे नजर लगाउनतर्फ लागेका छन्। एक युवाले भने भुन्टीलाई तलदेखि माथिसम्म हेरेका हुन्छन् भने भुन्टीलाई केही असहज महसुस हुन्छ र त्यहाँबाट बाहिर निस्केकी हुन्छन्। यसरी बाहिर निस्कँदा पनि यता भुवनलाई भने भुवन बुहारी त बाहिर निस्किन् त, भित्रै बोलाउनसम्म भनेका थिए। हो साथीहरू, ती युवाले अब भने भुवनले असहज महसुस भयो होला, कोठा पनि सानो छ, होस् न बाहिरै जान देऊ भनेर भनेका छन्। हो साथीहरू, यसरी घरसम्म साथीलाई ल्याउँदा साथीको बानी व्यवहार र उसको रहन सहन कस्तो छ भनेर अलिकति ख्यालसम्म गरेका छैनन् भुवनले। भुन्टीप्रति भने निकै गिद्धे नजर लगाइरहेका छन् ती युवाले। राम्री पनि कतिसम्म राम्री हो भनेर सोचिसकेका छन् भने यता पागल प्रेमी यानि कि एकोहोरो माया गरिरहने भुन्टीलाई नै माया गरिरहने भुन्टीलाई नै माग्न पुगेका ती युवा भने भुन्टीको यादमा पागल र टोलाउन थालेका छन्। हो साथीहरू, यो कुरा भने अब ती युवाले आफ्नो साथीसँग पोखेका हुन्छन् भने अब यसरी भेट हुँदा वर्षौँसम्म उसकै यादमा तडपेर त यसरी एकोहोरो दिनहरू जिन्दगीहरू बिताइरहेको मान्छेले सबै कुरा यथार्थ मनका कुराहरू खोल्नु पर्दैन भन्दा अब उसलाई असहज र अप्ठ्यारो पर्ला भनेर मैले केही कुरासम्म राख्न सकिनँ भनेर साथीलाई भनेका छन्। हो साथीहरू, यसरी भुन्टीलाई असहज होला र अप्ठ्यारो पर्ला भनेर मनभरि माया भए पनि भुन्टीको लागि साँचेर राखेको मनभरिको मायालाई त्यहाँ पोखाउन छताछुल्ल पार्न नसकेर आफ्नो मनमा गाँठो पारी त्यहाँबाट फर्किएका युवाले पक्कै पनि भुन्टीलाई मनदेखि नै विश्वास र माया गरेकै हुनुपर्छ। हो साथीहरू, त्यसैले नै आजसम्म भुन्टीसँग नै मिलन होस् भनेर मिलनको पललाई कुरेर बसिरहेको अवस्था रहेछ ती युवाको। हो साथीहरू, यता नपाउनेले भने बिचरा भुन्टीलाई यसरी पर्खेर जिन्दगीहरू बिताइरहेका छन् भने यसरी सहजै पाएका यानि कि यति धेरै श्रीमानलाई माया विश्वास र यसरी आदर गर्ने श्रीमती भुन्टीलाई पाएका यी भूपेन्द्रले भने भुन्टीको कुनै कदर गरेका छैनन्। उल्टै अरू भुन्टी हुँदाहुँदा यानि कि आफ्नो घरमा श्रीमती हुँदाहुँदा बाहिर पर स्त्रीसँग जोडिन र विवाह बन्धनमा जोडिन चाहन्थे, विवाह बन्धनमा बाँधिन चाहन्थे साथीहरू। भूपेन्द्र पक्कै पनि यति बेला भूपेन्द्रलाई भुन्टीको आँसु र भुन्टीलाई दिएको धोकाको बदला यति बेला भूपेन्द्रले यसरी बेडमा तडपेर भोगिरहेका छन्। हो साथीहरू, अब सहर पुगेका ससुरा बुवाले भने भुन्टीलाई घरबाट सदाका लागि निकालिदिएका छन्। बारम्बार राम्रो मुखले भनेर सम्झाउँदासम्म भुन्टी त्यस घरबाट नगएपछि अब बाध्य भएर अब नराम्रो वचनहरू प्रहार गरेका थिए भुन्टी सामु। हो साथीहरू, अब भुन्टीले त्यस घरमा बसेर कहिले राम्रो र सुख पाउने भएनन्। सबैको अत्याचार र अन्यायमा सधैँ परिरहने भइन् र सधैँ दुखी यानि कि पीडा यातनाहरू सहेर नै जिन्दगी जाने भो भुन्टीको भन्ने सोचले नै ससुरा बुवाले यस्तो निर्णय लिएका छन्। अब भूपेन्द्रलाई मैले अरू नै केटी खोजेर तयार पारिदिइसकेको छु, तिमी यहाँबाट जान सक्छौ भनेर यस्ता वचनहरू प्रहार गरेपछि अब भने भुन्टी मनभरि गाँठो पारेर त्यहाँबाट आफ्नो बाटो लागेकी छिन्। हो साथीहरू, अब यस्तो दुष्ट शत्रु जस्तै मान्ने नन्द र जेठानी दिदी भने माथि कौसीबाट भुन्टीलाई बाई बाई गरेका छन्। अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त साथीहरू, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।